Hello, good morning. ल त है गाइज, म चाहिँ भरतपुर जाँदै गर्दै थिएँ होइन, बिरामी लिएर। अहिले चाहिँ म चाहिँ भन्नुपर्छ रातिमा आउँदै थिएँ र भरतपुर जाँदा जाँदा बिरामी बाटोमा चाहिँ सुत्केरी भइहाल्यो होइन। त्यसपछि म हतार हतार लिएर आएर त्यही भएर मैले गैँडाकोटको नगर अस्पतालमा मैले चाहिँ अहिले बिरामी यहाँ चाहिँ झारिदिएँ होइन। बच्चा भइसकेको थियो बाटोमा, लगभग हर्कपुरतिर पाइसकेको थियो है। त्यहाँबाट मैले कुदाएर लिएर आएर गैँडाकोटको यो नगर अस्पताल अथवा चाहिँ भेडाबारीको यो चाहिँ हेल्थ पोस्ट, अहिले त नगर अस्पताल भएन, हेल्थ पोस्टमा ल्याएर चाहिँ बिरामीलाई मैले झारिदिएको थिएँ रातिमा। अनि रातिको 11 बजिसकेको थियो होइन। रातिको 11 बजेले गर्दाखेरि अनि मैले चाहिँ लास्टै निन्द्रा लगाएर घर फर्किन सकिनँ। आज चाहिँ म सुतेर यहाँ रातभरि सुतेर बिहान भयो। अहिले चाहिँ बिहानको 5 बजे उठेँ। त्यसपछि 5 बजे उठेँ अनि अहिले चाहिँ उठेँ, यसो हेरेको है। अनि चाहिँ अलि गाडीको पट्टाबाट पनि समस्या जस्तो आयो होइन, पट्टा गटा गटा गर्दै थियो, भाँचिएको जस्तो हेर्दा पनि देखिएन होइन। त्यही भएर चाहिँ अब म चाहिँ दलदलेतिर फर्केर बनाऊँ कि भन्ने पनि हो। दलदले फेरि फर्केर जाँदाखेरि चाहिँ गाडीको पट्टा नपायो भने फेरि झ्याउ हुन्छ। त्यही भएर म चाहिँ भरतपुरै जानुपर्छ होला सायद। भरतपुर गएपछि जति पनि पट्टाहरू पाउँछ, मिस्त्री त दलदलै डन्डा जता पनि छ, तर पट्टा नपायो भने फेरि झ्याउ हुन्छ। त्यसले गर्दाखेरि बरु भरतपुरै जान्छु। भरतपुर गएर पट्टा सट्टा फेराएर गाडी साडी बनाएर आउनुपर्छ है त गाइज। यहाँ चाहिँ म चाहिँ अहिले गैँडाकोट यो नगर अस्पताल भनौँ न, लेखेको त्यही छ होइन, गैँडाकोट नगर अस्पताल भेडाबारीको हेल्थ पोस्ट हो है। अहिले चाहिँ यहीँ छु। अब चाहिँ भरतपुरै जान्छु होला सायद, भरतपुरै जानुपर्छ, किनकि भरतपुर गएपछि जति पनि गाडी बनाउने ठाउँ छ त्यहाँ जता पनि होइन पाउँछ नि त पट्टाहरू। त्यसले गर्दाखेरि अब चाहिँ म भरतपुर जान्छु है त। अहिले चाहिँ राति लास्टै निन्द्रा लागेको थियो कि मलाई, अनि यहीँ सुतेँ। यहीँ सुतेर फेरि एकदम अहिले बिहानमा चाहिँ म चाहिँ भर्खरै उठेर यसो एउटा चाहिँ यहाँको चाहिँ भिडियो बनाऊँ भनेर है। ठाउँ चाहिँ एकदम राम्रो लाग्यो मलाई, एकदम रमाइलो लाग्यो है। त्यही भएर यहाँ चाहिँ यसो बनाऊँ कि भनेर तपाईँहरूलाई यहाँको अस्पतालको के कस्तो रहेछ भनेर यसो देखाइदिउँ कि भनेर। यहाँ चाहिँ राम्रो रहेछ, मलाई ठिक लाग्यो क्या यहाँको। अहिले चाहिँ कस्तो भर्खरै उठेको है, खासै फ्रेस पनि छैन है। पानी थोरै छ गाडीमा, छन त छ है, अरू पनि छ, खाइदिउँ है पानी। घाँटी कस्तो पानी पनि घाँटी मड्किँदै गएको यार बिहान बिहान। बिहानको भन्न पर्दाखेरि अहिले कति बज्यो यार, 6 बजेर 42 मिनट गयो है। 6 बजेर 42 मिनट गयो। अनि म यहाँ सबै बाहिरको यो के रहेछ भनेर आज सबै मैले भिडियो देखाउँछु है। अहिले चाहिँ म चाहिँ अहिले गाडीभित्रै छु क्या है। यहाँको सबै के कस्तो रहेछ सबै मैले देखाउँछु है। यहाँ चाहिँ लगभगै नगर अस्पतालको सबै नयाँ नयाँ भवनहरू बिल्डिङहरू बनाइरहेको रहेछ। यहाँ चाहिँ सबै चिजै छ कि। यहाँ लगभग आँखा उपचार पनि हुँदो रहेछ यहाँ, मैले देखाइदिएँ। यो चाहिँ नगर अस्पताल।
गैँडाकोट नगर अस्पताल है, यहाँ पनि लेखेको छ गैँडाकोट नगर अस्पताल। यो चाहिँ पुरानो बिल्डिङ हो है, यो भयो पुरानो बिल्डिङ। अनि त्यसपछि यता आँखा कस्तो नदेखेको, आँखा उपचार केन्द्र लेखेको छ है। यो सानो सानो बिल्डिङमा छ है। अनि मेरो यो चाहिँ साइडको सिसाबाट है, यता पनि छ है बिल्डिङहरू। मैले अहिले बाहिरबाट देखाइदिउँला, यहाँबाट खासै देखिएन। यो चाहिँ पहिलाबाट थियो है, यो चाहिँ पुरानो बिल्डिङ हो। त्यसपछि यता पनि बन्दै गरेको छ कि यो कोभिड-19 लक्षण पछाडिबाट ठ्याक्क पछाडि बिल्डिङ यो देखिएको छ नि थोरै अलिकति, त्यो पनि बन्दै हो। ऊ त्यो चाहिँ यहाँ चाहिँ सानो रुख रहेछ होइन फुलको, यसलाई चाहिँ छेक्यो है। कस्तो देखिएको थियो यार। ए नयाँ बिल्डिङ बनाउँदैछन् है। अनि राति चाहिँ म आएर निन्द्रा लगाएर सुतेँ। यो चाहिँ मेरो एम्बुलेन्स है। अनि यता कस्तो दामी लाग्यो क्या, त्यहाँ एउटा प्रतीक्षालय टाइपको छ नि, त्यहाँ म भर्खरै गएको थिएँ, त्यहाँ चाहिँ दामी लाग्यो क्या। अनि अर्को बिल्डिङ यता पनि छ है, इमर्जेन्सी सेवा लेखेको छ है। यता इमर्जेन्सी सेवा लेखेको, यो पनि नगर अस्पतालकै है। यो आकस्मिक सेवा लेखेको छ नि, यो नयाँ बिल्डिङ। अनि त्यसपछि यता छ यो पनि हो। अनि गैँडाकोट उता त यो पुरानो बिल्डिङ है। अनि उतातिर ऊ त्यो देखिएको चाहिँ क्यान्टिन हो। त्यसपछि टक्क यहाँ है। अनि नयाँ कुरो के छ भन्दाखेरि नि, यहाँको एउटा प्रतीक्षालय रहेछ क्या। यो चाहिँ प्रतीक्षालय मलाई दामी लाग्यो क्या। यो प्रतीक्षालयको यो छ नि राउन्डिङ, यो गोलो, यसलाई चाहिँ खोइ यसलाई चाहिँ भनौँ न यो डाइनिङ टेबल टाइपको यो राखेको छ नि, यो चाहिँ मार्बलको रहेछ है। दामी लाग्यो क्या। यो चाहिँ मार्बलको, अनि साइड साइडमा बस्ने है, यता पनि है। म पनि यहीँ बसेको छु है, टक्कै डाइनिङ टेबल यहाँ भयो है। अनि म पनि यसैमा बसेको छु है। यो हाम्रो हाइवे पनि यहीँ हो है, यहाँ अगाडि छ है टक्कै। यो गाडी हिँडिरहेछ नि, यही हो हाइवे, यस नजिकै छ है। लगभगै मलाई दामी लाग्यो है यहाँको नगर अस्पताल है। मेरो गाडीको पनि पट्टा भाँचिएको रहेछ है। रातिमा मैले बिरामी कुदाएर लिएर आएको थिएँ नि, त्यसपछि त्यो गाडीको पट्टा भाँचिएर अहिले चाहिँ बिहानमा बनाउन पर्ने भएछ है। कहाँ चाहिँ बनाउने भन्ने थाहा छैन। अब चाहिँ प्रगति नगरमा बनाए मात्रै हो, अब त्योभन्दा कि नारनाटै जानु पर्यो। यहाँबाट लगभगै नारनाट जानलाई पनि 25 किलोमिटर जति छ है। 25 त होइन, 20 किलोमिटर त पक्कै होला, 20 किलोमिटर जानुपर्छ होला नि। यहाँ म प्रतीक्षालयमा बसेँ है, राम्रो लाग्यो यार। प्रतीक्षालय चाहिँ दामी बनाएको रहेछ नि। अब चाहिँ पट्टा बनाउन जानुपर्छ है। गाडीको पट्टा हिजो राति आउँदाखेरि भाँचिएको थियो र यहाँ चाहिँ मैले नगर अस्पतालमा, गैँडाकोट नगर अस्पतालमा, यो भेडाबारीको अस्पतालमा मैले बिरामीलाई यहाँ चाहिँ मैले छोडिदिएँ होइन। बाटैमा चाहिँ डेलिभरी भइसकेको थियो। त्यसपछि अहिले चाहिँ मेरो गाडीको पट्टा भाँच्यो, म चाहिँ भरतपुरै हिँडेँ है। अब उतातिर जाम पनि उहाँ प्रगति नगर कता पाउँछ पाउँदैन, पट्टा पाउँछ पाउँदैन त्यो पनि थाहा भएन। अब एकैचोटि म लागेँ है त, म भरतपुरै गएर बनाउँछु भनेर। यहाँ भेडाबारीको नगर अस्पतालबाट म हिँडेँ है त। अब भरतपुरै गएर बनाउने।
उहाँ गएपछि सबै चिज सामानहरू पनि पाउँछ होइन। यहाँ चाहिँ पाउन पनि सक्छ, नपाउन पनि सक्छ है। त्यही भएर अब पट्टा पाउन पनि सक्छ, नपाउन पनि सक्छ है। बिहानको चाहिँ अहिले 7 पनि बजेको छैन होला, बजेको है त। बिहानै झुल्किँदै गरेको घाम है, ठ्याक्क माथि पुगेछ है। आज पनि बिहानै एक्का बिहानै घाम झुल्किरहेको छ यस्तो, ओ के अरे एकदम चर्को घाम लागिरहेछ है। आज पनि दिउँसभरि घाम लाग्छ होला सायद। बिहान बिहानको घाम चर्को घाम है। एकदम भ्यूहरू राम्रो छ, दामी छ, बादल बादल टाइपको छ है त। मजा आउँछ। आज चाहिँ दिउँसोमा पानी पर्ला जस्तो पनि लागिरहेको छ घरिघरि, तर घाम पनि छ है त। यो चाहिँ गैँडाकोटको भित्री बाटो है। यो भरतपुर जाने लगभग अहिले चाहिँ उताको हाइवे बाटो अलि खराब भएर होइन, त्यो बाटो एकदम धेरै खान्चाङ खुन्चुङ खाल्टो खुल्टो छ। त्यही भएर अहिले चाहिँ भित्री बाटो धेरै हिँड्ने गर्छ क्या यो बाटो। अनि छेउमा यहाँ नारायणी पनि छ है। नारायणी यही हो कि नजिकै छ। अहिले मैले चाहिँ देखाइदिउँला है नारायणी है। यही देखिएको नारायणी हो कि अहिले खासै देखिएन त्यहाँ पनि है। म चाहिँ यहाँ जयश्री पुलबाट चाहिँ भित्र छिरेको है। जयश्री पुलबाट यतातिर नारायणीतिर हुँदै यो छेउछेउ नारायणीको छेउछेउ एकैचोटि यो बाटो चाहिँ ठ्याक्कै यो गैँडाकोटको यो पुलचोक हुन्छ यो बाटो चाहिँ। उताको बाटो धेरै खान्चाङ खुन्चुङ छ नि त, त्यसले गर्दाखेरि त्यो बाटो हिँड्नभन्दा बरु यो भित्री बाटो हिँड्ने हो सर र घुमाइरो पर्छ, घुमाइरो परे पनि तर यो बाटो चाहिँ राम्रो छ क्या है। त्यो बाटो हिँड्यो भने त एकदम बिस्तारै हिँड्नुपर्छ खान्चाङ खुन्चुङ गर्दै है। अनि त्यसले गर्दाखेरि यो बाटो हिँडेको बरु छिटो पुगिन्छ कि। यो चाहिँ नारायणी देखिएको चाहिँ नारायणी है। पानी एकदम परेको छ है। अब गाडीमा छु है, अलिकति जुम गरेर देखाइदिनु हुन्छ होइन, तर अब गाडी छ होइन, त्यसले गर्दाखेरि देखाउन मिलेन। जस भित्री बाटो ठिक छ कि। मैले यहाँबाट नजिकबाट देखाइदिन्छु है। अहिले चाहिँ येल्लो हाउस रिसोर्ट लेखेको छ है यहाँ है। यो चाहिँ नजिकैको नारायणी है। बिहानको भ्यू के हो?
यस्तो बिच छ है, यहाँबाट पनि पुरै देख्न पाइन्छ। पुरै नारायणी छेउ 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 जाने हो कि यो बाटो है। खन्च्याङ खुन्चुङ यो बाटो चाहिँ अलिकति। म चाहिँ ठ्याक्क हाइवेमा निस्किन्छु है। ए यतातिरबाट आउनु पर्थ्यो होइन, तर म यताबाट आएँ। अब यहाँ चाहिँ पुलचोक चाहिँ नजिकै छ है, पुलचोकसम्म मैले देखाइदिन्छु है त। यो चाहिँ नारायणी है, पुल, नारायणीको पुल है, यो चाहिँ पुलचोक बाटो है। यताबाट चाहिँ हाम्रो उतै जाने है, सेती, चर्चा, कर्णपुरा हुँदै यो चाहिँ नारायणी जाने हो। अहिले चाहिँ दुईवटा नारायणी यताबाट चाहिँ वाइ भएर बगिरहेको छ है, यताबाट पनि गछ उताबाट पनि गछ है। अहिले चाहिँ नारायणी चाहिँ बढेछ जे होस् होइन, ठुलो छ। म चाहिँ यता ग्यारेजतिर लागेँ है त, पुलचोकबाट तल लागेँ है। यो पनि नारायणी है, यहाँबाट नारायणी सर र बगिरहेको छ है। म चाहिँ यहाँ सर र अब चाहिँ पुलचोकमा, ए पुलचोकबाट तल गएर अब गाडीको ग्रिज पनि गराउनुपर्छ। अनि त्यसपछि पट्टा भाँचिएको छ कि के को आवाज हो त्यो पनि मैले चेक गराउनु पर्ने छ है। ल त गाइज, म चाहिँ ग्रिज गराउन भनेर नारायणहाट आइपुगेँ होइन। पहिला ग्रिज गराऊँ होइन, ग्रिज गराइसकेपछि अहिले ग्रिजवाला छैन कि, यहीँ बनाउँथेँ होइन, आज चाहिँ छैन है। म चाहिँ अहिले अब एकछिन त्यो मोबाइल नम्बर पनि रहन्छ होइन, अब उसलाई कुर्नु पनि पर्ने हुन्छ। अब कति बेला आउँछ, यहाँ चाहिँ गाडी राखेँ मैले होइन। अब आएपछि अनि ग्रिज गराउँछु, अनि त्यसपछि पट्टाको काम गराउन जान्छु होइन। नारायणी एकदम नजिक छ यार, ए यही हो है नारायणी। त्यहाँबाट नारायणहाटको योभन्दा अगाडि पनि मैले देखाइसकेको थिएँ र आज चाहिँ बढेको अवस्था छ है, नारायणी चाहिँ मजाले बढ्यो है अहिले चाहिँ। ल हाम्रो गिरिजवाला दाइ पनि आइहाल्नु भयो होइन। अब चाहिँ पट्टाको आवाज आएको थियो कि अब कहाँबाट आवाज आएको थियो, अब पट्टा भाँचिएको हो कि पट्टाको आवाज आयो, उहाँले चाहिँ पट्टाको आवाज हो भन्नुहुन्छ कि, र मैले पनि त्यस्तै अब के चाहिँ छ है, उहाँले चाहिँ हेर्नुहुन्छ है, अब पट्टा भाँचिएको हो कि अब चाहिँ गिरिज नभएर हो कि, उहाँले हेर्नुहुन्छ मजाले। अब गिरिज गराएर अनि पट्टा बनाउनु पर्ने हो या होइन, भाँचिएको हो या होइन, त्यो पनि यसो हेरिदिनुहुन्छ उहाँले है त। म त उहाँ गएर उहाँलाई लिएर आएको है। यहाँ एकछिन मैले गाडी राखेँ अनि त्यसपछि उहाँलाई हेरेको मैले देखिनँ। अनि उहाँ चाहिँ अहिले चाहिँ उहाँ बसहरूमा चाहिँ गाडीहरूमा ग्रिज गर्दै गर्दै हुनुहुन्थ्यो भने अहिले चाहिँ मैले बोलाएर आएँ है। हाम्रो दाइले गर्दै हुनुहुन्छ ग्रिज। उताबाट हेर्दाखेरि अलिकति पट्टा छित्रेको जस्तो पनि देखिरहेको थिएँ, तर त्यस्तो पट्टा भाँचिने बित्तिकै त अलिकति ग्याप बसिहाल्छ होइन, पट्टाको यस्तो ग्याप के भाँचिएको ठाउँबाट त्यस्तो त देखिएन, तर पानीले भिजेर हो अनि हिलोले ढाकेर पनि हो होला।
अब तपाईँले ग्रिज गरेर थाहा पाउनु।
ल तपाईँले राम्रोसँग हेरिदिनु त कहाँ के छ कसो छ। यतापट्टि चाहिँ भयो है, यो साइडको भयो होइन पछाडि। अब यताको गर्दै हुनुहुन्छ दाइले।
तपाईँको महिना दिनै हुन्छ हुन त, तपाईँलाई त्यो डिस्टर्ब चाहिँ त्यसले गरेको कि
ए ए ए
चल्न त चल्छ, नचल्ने होइन। त्यो घरा घुरुक घरा खुरुक घरा खुरुक घरा घुरुक गर्छ।
ए ए चाहिँ हिँडेँ है। अहिले चाहिँ हाम्रो दाइले ग्रिज गरेर भ्याइदिनु भयो होइन, गराएर। अब म चाहिँ यहाँबाट हिँडेको। अब हाम्रो यहाँ चाहिँ अर्को यहाँ चाहिँ हाम्रो लोसलरीको एम्बुलेन्स पनि यतै हुनुहुन्छ है। उहाँले चाहिँ पट्टा फेर्दै के फेर्ने भन्नुभएको थियो, के अरे पट्टा फेर्दै हुनुहुन्छ होला सायद। पछाडि गाडी छ है, अगाडि जानु है, गाडी छ है। अगाडि निस्किनु मिल्छ? अगाडि निस्किनु मिल्छ? ए ल यहाँ गाडी छ क्या त्यही भएर। ल यहाँ चाहिँ हाम्रो यतै लोसलरीको एम्बुलेन्स हुनुहुन्छ है। यहाँ चाहिँ पट्टा फेर्न आउनुभएको थियो। यसै हो, पट्टा भाँचेको रहन्छ। मैले गिरिस गराउन गएको थिएँ, बुस सकिएर त्यो घटाक घटाक आवाज आएको। अब खोइ अहिले बनाइदिउँ कि के गरौँ के गरौँ भयो। भर्खरै ऊ हालेको गिरिज हालेको।